हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। र यो भ्लग चाहिँ सुरु भएको छ दिनको खानाबाट। यहाँ चाहिँ राति बाबा आउनुभएको थियो, रातिको 2 बजे क्वार्टरमा आइपुग्नु भएको थियो। हस्बेन्डले लिएर आउनुभएको गएर चाहिँ स्टेसनबाट। अनि यहाँ चाहिँ अर्को दिनको दिउँसोको खानाको टाइममा चाहिँ यहाँ मैले भ्लग स्टार्ट गरिरहेको छु, खाना प्रिपरेसन गरेर। अनि यहाँ खाना खाँदै हुनुहुन्छ।
साथीहरू, अहिले चाहिँ यहाँ म चाहिँ यहाँ बाबाले लिनुभएको सामान हेर्दैछु है। भर्खर चाहिँ यहाँ सामानहरू मम्मीले मिठाईहरू झिकेर चाहिँ उहाँ केटाकेटीलाई बाँडिदिनु भएको थियो, मेरो बिल्डिङको केटाकेटीलाई मिठाई अनि ललिपप। मेरो बुढा यहाँ रेस्ट गर्दै हुनुहुन्छ दिनमा खाना खाएर। यहाँ छ मिठाई साथीहरू, यो चाहिँ यस्तो खाले मिठाई लिनुभएको रहेछ बाबाले। यहाँ पनि पाइन्छ, भरे उहाँदेखि बोकी ल्याउनु भएको यस्तो खाले। अनि यो फेभरेट चिजबल, हाम्रो मनपर्दो चिजबल। एउटा चाहिँ कता गएछ, यो चाहिँ हो चिजबल। बाबुहरूले जेली मगाएको थियो बाबासँग, यस्तो अहिले तिनीहरूले खाए पनि होला, खाएर यहाँ यस्तो छ जेली। अनि यस्तो पनि छ साथीहरू, यस्तो खाले पनि रहेछ, यो म्याङ्गो फ्लेभरमा आउँदो रहेछ यस्तो। अनि त्यसपछि यो पनि जेली नै रहेछ साथीहरू, यस्तो कति धेरै रहेछ। यहाँ पनि रहेछ जेली है। अनि ललिपप, कस्तो राम्रो राम्रो मिठाई हो, मलाई देख्दा पनि खानु मन लाग्यो। यस्तो खाले पनि ललिपप रहेछ। यहाँ मम्मीले यस्तो ललिपप लगेर बाँड्नु भयो होला सायद, बच्चाहरूलाई बाँडिदिनु भएको थियो। यहाँ पनि रहेछ जेली, बाबुहरूलाई रहेछ कि जेली दुईजनालाई। यो चाहिँ उहाँको चोखोपन, उताको नेपाली चोखोपन यही नै हो है। अय्या बाबा। अनि साथीहरू यहाँ चाहिँ रहेको छ वाइवाई चाउचाउ। अनि अघि बिहानै बाबुहरू स्कुल जानुभन्दा पहिला चाहिँ यो सबै ब्याग खोलेर बाबाले ब्याग लिएर आउनुभएको थियो नि, त्यो सामानको ब्याग, त्यो चाहिँ ब्याग खोलेर सबै सामानहरू सासु मम्मीले निकालिसक्नु भएको हो कि बाबुले हेरिसक्नु भएको हो, मैले मात्रै हेरेको थिएन। अनि मम्मीले चाहिँ यो कार्टुनमा चाहिँ वाइवाई चाउचाउ भरेर राखिदिनु भएको छ। यहाँ सबै वाइवाई चाउचाउ छ, वाइवाई र अनि टुपियम छ, टुपियम अकबरे यो बाबुहरूले मगाएको थियो वाइवाई टुपियमहरू। त्यही हो साथीहरू, यो सबै चाउचाउ छ। अनि त्यही छ साथीहरू। अनि सुकुटी पनि हो। अनि साथीहरू यो चाहिँ हो बाबाले लिएर आउनुभएको सुकुटी। यहाँ चाहिँ एक भारी सुकुटी छ, यहाँ धेरै सुकुटी छ यो चाहिँ होइन। अनि त्यसपछि यहाँ रहेको छ मलाई माईतबाट मम्मीले पठाइदिनु भएको गिफ्ट। अनि यहाँ चाहिँ रहेको चाहिँ के छ हेरौँ है साथीहरू, मैले नापेको पनि छैन, हेरेर मात्रै राखेको अघि बिहान। टन टन, मैले मगाएको पनि होइन, भनेको नि होइन, तर चाहिँ हेर्नु मम्मीले मलाई यस्तो किनेर पठाइदिनु भएको साथीहरू। मम्मीले चाहिँ मलाई 2-3 दिन अगाडि चाहिँ फोन गर्नुभएको थियो पसलबाट, एउटा पसलमा गएर, फेन्सीमा गएर। अनि त्यहाँ गएर चाहिँ कुन रोज्छस् रोज भनेर मलाई त्यहाँबाट फोन गर्नुभएको थियो। अनि म चाहिँ सक भएको थिएँ होइन। अनि त्यसपछि मलाई फोनबाटै भिडियो कल गरेर रोजाएर चाहिँ यो किनिदिनु भएको हो, किनकि बहिनीलाई पनि अस्ति भर्खर चाहिँ बुटोल प्रदर्शनी मेलाबाट चाहिँ यस्तो ल्याइदिनु भएको रहेछ, बुटिकवाला चोलो, के भन्छ यसलाई, ढाकाको बुटिकवाला चोलो होइन, ल्याइदिनु भएको रहेछ। अनि त्यसपछि चाहिँ अनि मलाई बहिनीले देखाएको थियो माघे सङ्क्रान्तिमा घरमा माइतमा आउँदाखेरि मलाई बहिनीले देखाएको थियो। अनि त्यसपछि चाहिँ मम्मीलाई पनि सायद मलाई पनि ल्याइदिनु मन लाग्यो होला। अनि मेरो ससुरा बाबा चाहिँ यहाँ सासु मम्मीले लिन आउँदै हुनुहुन्छ भन्ने चाहिँ मैले भनेको थिएँ। अनि त्यही भएर मम्मी र भाइ चाहिँ फेन्सीमा जानुभएको थियो, उतैतिर हाम्रो माइततिर फेन्सीमा गएर चाहिँ त्यही फेन्सीबाट फोन आएको थियो मलाई, डाइरेक्ट फोन आयो। अनि कुन राम्रो छ हेर, भेलभेटको लिने कि यसको लिने, यस्तो खाले लिने भनेर चाहिँ भन्नुभयो। फोनमा सोध्नुभयो भिडियो कल गरेर। अनि चाहिँ आजभोलि चलेको त यही हो होइन, अनि यही भेलभेट पनि हो, तर चाहिँ यो खाले चाहिँ अलि सायद अलि हल्का नयाँ होला होइन मलाई लाग्छ। अनि त्यही भएर चाहिँ फेरि यही राम्रो छ भनेको थिएँ। त्यही भएर चाहिँ किनेर चाहिँ अनि बाबालाई दिएर चाहिँ पठाइदिनु भएछ। मेरो घरमा गएर बाबालाई दिनुभएछ, ससुरा बाबालाई मम्मीले। अनि बाबाले ल्याइदिएर आउनुभएको मम्मीले नापेर, मम्मीको नापोमा। Thank you so much mummy. अनि अघि मलाई फोन पनि गरिसक्नु भयो मम्मीले बिहानतिर है, अनि मैले पाएँ भनेर भनिसकेको छु मम्मीलाई। अनि त्यही हो, आमा भनेको आमा हो साथीहरू है। आमाहरूलाई चाहिँ केही राम्रो कुराहरू देख्यो भने मेरो छोरालाई, मेरो छोराछोरीलाई किनिदिउँ भन्ने हुन्छ, हुँदो रहेछ। अहिलेसम्म पनि मैले भनेको पनि थिएन, केही पनि गरेको थिएन, केही भन्दैन, केही मन लाग्दैन भन्न, यो चाहियो त्यो चाहियो भनेर माइतमा पनि, किनकि म यस्तो परिपक्व भइसकेँ। अनि त्यही पनि यस्तो पठाइदिनु भएछ, यहाँ पाइँदैन, त्यही भएर चाहिँ यस्तो मन लागेछ मम्मीलाई पनि, मेरो छोरीलाई यस्तो लाउँदाखेरि सुहाउँथ्यो होला भनेर सोच्नुभयो होला। त्यसपछि दुई बहिनी छोरीलाई चाहिँ यस्तो किनिदिनु भएको रहेछ। अनि बहिनीको भन्दा चाहिँ मेरो राम्रो छ अरे अलि, बहिनीले मलाई भन्दै थियो उसको भन्दा चाहिँ यो अझै राम्रो छ अरे। अनि त्यही हो साथीहरू, अब बाँकी भ्लग म हेर्छु, गर्छु कि गर्दिनँ, हेर्दै राखौँ। अब चाहिँ म झाडु लगाउने हो, घरमा झाडु साडु लगाउँछु। पानी पनि आएको छ हाम्रो फ्रेसवाला पानी, अनि अलिअलि भाँडा पनि माझ्नु छ। मन त लागेछ कि यो चिजबल खोलेर मजाले खाऊँ, तर चाहिँ दिनको खानाले चाहिँ न्याच्च बनाएको छ, यस्तो मासु मासु माछा माछा। त्यो हामीले त्यो रोस्ट, चिकन रोस्ट खाएको थियौँ आज। अनि हिजो मैले पुरै बनाएन, अनि त्यही बनाएँ अलिकति, जति बनाएँ त्यति बनाएँ, बाँकी सबै राखेको थिएँ है। अनि त्यसपछि चाहिँ बाबा लेट आउनु भयो नि त, अनि त्यही भएर चाहिँ अनि राखेँ फ्रिजमा। अनि त्यो आज फेरि अनि बाबा राति आउनुभएको 2 बजी, मैले त भ्लगमा भनेँ कि भनेन थाहा छैन है, यदि नभनेको है त्यही सम्झिनु साथीहरू। बाबा चाहिँ राति के अरे हस्बेन्डले त्यति बेला 11 बजे हस्बेन्डले फोन गरेर सोद्धाखेरि चाहिँ अब 1 घन्टापछि चाहिँ स्टेसनमा आइपुग्छ होला भन्नुभएको थियो बाबाले। त्यसपछि हस्बेन्ड घरबाट 11 बजेपछि जानुभयो नि लिन राति स्टेसनमा। अनि त्यसपछि म निदाएछु, सबै मम्मीहरू पनि जानुभयो उता। अनि पछि राति बेल बज्यो, अनि बेल बजेर अनि फेरि ढोका खोलेर खोल्दा चाहिँ बाबा अनि हस्बेन्ड आउनुभएको थियो। टाइम हेरेको त रातिको 2 बजेको, रातिको 2 बजे आइपुग्नु भएको। त्यस्तो लेट गरेको, किन लेट गरेको भन्दा चाहिँ त्यो बाटो बनाउनु लगाएको भएर चाहिँ ट्रेन चाहिँ अर्को बाटोबाट घुमेर आउँदा चाहिँ यस्तो लेट भएछ साथीहरू। त्यही भएर चाहिँ रातिको खाना चाहिँ बाबाले उतै ट्रेनमै खाएर आउनुभएको भएर अनि त्यही भएर चाहिँ फिस करी चाहिँ बनाएँ। अनि फिस करी बनाएर चाहिँ हामीले हिजो जति खायौँ खायौँ, बाँकी सबै नै धेरै जस्तो सबै सबै राख्यौँ, किनकि धेरै नै थियो। अनि अरू अचारहरू पनि आजै बनाएको हो। अनि अरू त्यही गरेको साथीहरू। अनि आज दिनमा चाहिँ फेरि हिजोको खाना दिनमा त्यस्तै गरी हिजो जसरी हामीले बनाएर बाबालाई मतलब हामी सबैले त्यसरी खाने जुन प्लान थियो त्यो चाहिँ आज अघि दिनमा लन्चमा गऱ्यौँ होइन, बाबालाई पनि खुवायो। त्यही हो। अब चाहिँ साँझ पर्छ एकछिनमा, म कामसाम गर्छु। अहिले चाहिँ साथीहरू मेरो काम पनि सकियो अनि यस्तो भइसकेको छ टाइम चाहिँ। अब रात पर्न थालेको छ साथीहरू है। घरमा भए त यति बेला चाहिँ उ गर्ने बेला हुन्छ, केर्नी केर्नी खाना बनाउने तयारी हुन्छ। यहाँ भने अत्तो पत्तो छैन साथीहरू है, अत्तो पत्तो छैन। यहाँ क्वार्टरमा चाहिँ अत्तो पत्तो छैन, सबै बाहिर बाहिर छन् है। कोही पार्कतिर होलान्, कोही सब्जी लिन गयो होलान्, कोही सामान लिन गयो होलान्, कोही मुभी हेर्न गयो होलान्। आज सटरडे हो। कोही दुध लिन गयो होलान्, कोही यत्तिकै वाकिङ गऱ्यो होलान्। अनि कि साथीहरू, अनि बाबाले चाहिँ त्यो भाले काटेर चाहिँ भालेको मासु पनि हल्का फ्राई गरेर लिएर आउनुभएको छ। अनि बुढाले चाहिँ त्यसैलाई प्रेसर कुकरमा सिटी लगाएर पकाए हुन्छ भन्नुभएको थियो अघि दिनमा।
मासु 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 कितना खाऊ मासु। थाहा छैन के पाक्ने हो है। अहिले मम्मी आउनुहुन्छ घुमेर। अनि तर मैले बनाएर हुने भए त म त आज सादा खाना बनाउँथेँ होला। वर्ष आज चाहिँ सादा, त्यो भातको डल्लो पनि मन लागेन खानलाई। मलाई मात्र के, मेरो उस मात्रै चोइस मात्र। अनि रोटी र सब्जी बनाउँथेँ होला सादा। तर अहिले मम्मी आएर सोधेर चाहिँ बनाउनु पर्ने हुन्छ, के भन्छ है। मेरा मन त करता है मेरा हस्बैंड उठकर रोटी और सब्जी बनाए सबके लिए और मैं बच्चा को होमवर्क कराऊँ, पढ़ाऊँ, उसके बाद पढ़ाने के बाद मैं बैठूँ, मेरा हस्बैंड खाना बनाएंगे, उनका रोटी सब्जी मैं खाऊँ। पर ऐसा नहीं हो सकता, ये खाली मैं सोच सकता हूँ, ये रियल में हो नहीं सकता।